4 महिनाकी बालिका सुन्दरी माझी भूकम्प आउँदा घरभित्रै कोक्रोमा थिइन्। काममा गएका उनका बाबुआमा घर भत्किएपछि आत्तिँदै आइपुगे र छोरीलाई कतै देखेनन्। हार गुहार गर्दै मेरी छोरी भित्र जीवितै रोइरहेकी छ भन्दै आमाले अलाप विलाप गर्दै रुन थालिन्। 6 घण्टाको प्रयासपछि सुन्दरीलाई जीवितै भग्नावशेषबाट उनकै आमाले कोक्रोसहित निकालिन्। सुन्दरी अहिले बिन्दवासिनी सरकारी विद्यालयमा अध्ययनरत छिन्। भूकम्पले भत्काएको उनको घर स्थानीय सरकारसँगको सहमतिमा कारितास नेपाल नामक गैर सरकारी संस्थाले बनाइदियो। निकै लजालु स्वभावकी सुन्दरी अहिले पनि बाबुआमा कामबाट कहिले फर्केलान् भनेर त्यही कोक्रोमा थुनिएको स्थानमा बनेको जस्ताको घरमा बस्छिन्। उनको त्यो अबोध अनुहारमा विगतको कुनै छनक देखिँदैन। अरूले यी भाग्यले बाँचेकी बालिका हुन् भन्दा खिस्सा हाँसेर स्वीकारे झैँ गर्छिन्। भूकम्पका कारण धेरै मानिसको धनजनको क्षति भयो। कति मानिस भूकम्पमा घर भत्किएर पुरिएको अवस्थामा घण्टौंपछि उद्धार गरी बचाएका घटना पनि ताजै छन्। यो 2072 सालको विनाशकारी भूकम्पमा काभ्रेपलाञ्चोक जिल्लाको मण्डनदेउपुर नगरपालिका वडा नम्बर 10 स्थित माझी गाउँको घटना हो। मण्डनदेउपुर नगरपालिकाका सदस्य तथा न्यायिक समितिका सदस्य राजकुमार माझी भन्नुहुन्छ, 2072 सालको महाभूकम्पमा मण्डनदेउपुर नगरपालिका वडा नम्बर 10 का 115 घरधुरी रहेको माझी गाउँमा 12 जनाको ज्यान गयो। भूकम्पले यो बस्तीका अधिकांशको बास उठायो। कतिका अभिभावक बालबालिकाको ज्यान लियो। सुन्दरी बाँचेर भूकम्पको भग्नावशेष देख्दै र आफ्नो त्यो दिनको पीडादायी यथार्थ सुन्दैछिन्। तर त्यही ठाउँमा श्रीमतीलाई भूकम्पबाट बचाउन घरभित्र पसेर श्रीमतीको हात समातेर ढोकासम्म ल्याई श्रीमती बचाउँछु भनेर घरभित्रबाट श्रीमतीलाई हात समातेर निस्कँदै गर्दा ढोकाले ठेलामा पुग्दा श्रीमान ढोका बाहिर र श्रीमती ढोकामा एक अर्काको हात समातेको अवस्थामा घर ढलेर थिच्दा ढोकामा मृत्यु भएको दर्दनाक घटना राजकुमार माझी सुनाउँछन्। पुनर्निर्माणका लागि घरको जग नै खन्न नदिने अवस्थामा पुगेपछि मण्डनदेउपुर नगरपालिकाका मेयर टोकबहादुर वाइबाले उहाँकै पहलमा उपचार गराउनुभएका साथै घर पुनर्निर्माण गर्ने कार्यलाई पूर्णता दिनुभयो। अझै पनि माझी गाउँमा पुनर्निर्माण राम्रोसँग हुन सकेको छैन। तल इन्द्रावती बग्छ, त्यसकै माथि रहेको बस्तीमा खानेपानीको समस्या छ। लिफ्ट गरेर मुहानबाट पानी चढाएका थियौं, मेसिन बिग्रिएर समस्या भएको छ। 2 साता अघि मात्र मण्डनदेउपुर नगरपालिकाको प्रमुख कार्यकारी अधिकृत लक्ष्मीप्रसाद बास्कोटा पनि माझी गाउँको घटना र अवस्थाका बारेमा जानकारी लिएका छन्। नदी किनारमा रहेकाले माछा मार्ने, जाँड बेचेर जीविकोपार्जन गर्ने परम्परा थियो। जहाँ माझीको एकल बस्ती छ, त्यहाँको समुदाय पिछडिएको छ। इन्द्रावती नदीमा अहिले क्रसर उद्योगले परम्परागत पेसा गुमेको स्थानीय बताउँछन्। पहिले त समुदायका व्यक्ति आफैले सोच्ने हो, शिक्षा चेतनाको कमी छ। समयको परिवर्तनसँगै ज्ञान सिप विकास हुन सकेको छैन। शिक्षा, स्वास्थ्य, रोजगारीमा पनि पछाडि छन्। समग्र माझी बस्तीलाई सुधारेर होमस्टे सञ्चालनमा सरकारले सहयोग गर्ने हो र त्यसका लागि आवश्यक पूर्वाधार निर्माण गरिदिने हो भने माझीहरूको बस्ती र जीवनले काजुली फेर्न सक्छ। माझी बस्तीको मौलिकतामा खलल नपुग्ने गरी यहाँको विकास र समृद्धिको लागि प्रयास हुने हो भने यो बस्ती संस्कार, संस्कृति र जनजीवन अध्ययन गर्नेहरूका लागि एउटा महत्त्वपूर्ण गन्तव्य बन्न सक्छ। यसले यस भेगका पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान पुग्न सक्छ। माझी बस्तीको मौलिकतामा खलल नपुग्ने गरी यहाँको विकास र समृद्धिको लागि प्रयास हुने हो भने यो बस्ती संस्कार, संस्कृति र जनजीवन अध्ययन गर्नेहरूका लागि एउटा महत्त्वपूर्ण गन्तव्य बन्न सक्छ। यसले यस भेगको पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान पुग्न सक्छ।